नमस्ते, आए न्यानो अभिवादन सम्पूर्ण मेरा शुभचिन्तक एवं सब्सक्राइबर मित्रज्यूहरू। तपाईँहरूलाई आज फागुनको 26 गते नेपालको एउटा आजको दिन शुभ दिन, शुभ फल दिने शुभ घडीको यो साइडमा अमरसिंह माविका शिक्षक आदरणीय गुरु श्री नरेश नेपालज्यूको आफ्नो सुपुत्रको आज व्रतबन्ध कार्यक्रम आफ्नै घरमा आयोजना गरेको हुँदा उहाँले हामीलाई र मलाई पनि निमन्त्रणा गर्नुभएको छ र उक्त निमन्त्रणा स्वीकार गर्दै म लगायत हाम्रो सम्पूर्ण टिम उक्त कार्यक्रममा हामी आज सरिक हुँदैछौँ र उहाँको बाबुलाई आजको यस शुभ दिनको लागि हामी सम्पूर्णबाट शुभकामना दिँदै, शुभाशीर्वाद दिँदै म तपाईँहरूलाई उक्त कार्यक्रमतिर लान चाहन्छु। ल अब तपाईँहरूलाई म कार्यक्रमतिर जाउँ भन्दै अब व्रतबन्ध कार्यक्रमतिर जानको लागि तपाईँहरूलाई म लाँदैछु। Let's go. रमाइलो गरेर आउनुहोस्। दक्षिणा ल म्याडम है, ल हितु बहिनी, ल गुड, दामी दामी। ल दाइ भएपछि ढुक्क हुनु न। ल तपाईँको शुभ साइडमा जाने काम। ल गुड, ल भाइ, ल भाइ भेटौँ ल अहिले। ल हस्। ल साथीहरू, अब आज म हाम्रो नरेश नेपाल सरको ज्येष्ठ सुपुत्रको, हुन त एउटै पुत्र हुन्छ उहाँको छोरा, उहाँको व्रतबन्धको कार्यमा निम्तो भएको म जाँदैछु। ल अब म गेटभित्र पस्छु है त। ल यही हो है, म्युजिक लगाइरहेको छ। ल व्रतबन्ध कार्यक्रम यो उहाँको शुभ साइड। अब म भित्र पस्छु। कार्यक्रम भइरहेको छ होइन, टक्क लाएर हेर्नु त है, रेडी छ। ल अब म यता पस्छु। ल ल साथीहरू, म चाहिँ अब आजको व्रतबन्धको कार्यक्रमको म यो कार्यक्रमतिर पसेँ होइन। सबैजना यहाँ हुनुहुन्छ, ल हेर्नु होला सबैजनालाई। उहाँको छोराको व्रतबन्ध निम्तो छ, हामी पस्दैछौँ होइन। यता पनि हल छ, यता छ, ल हेर्नु होला। ल ल म अब सरको घरभित्र पस्छु। ल भ्लगिङ गर्ने सिलसिलामा ए यहाँ कार्यक्रम हुँदो रहेछ है। ल ल ल आज म सरको हामी होइन न यहाँ काम पनि। ल हाम्रो गुरुको, नरेश नेपाल गुरुको होइन, छोराको सुपुत्रको म चाहिँ यसो गर्दैछु। ल दामी हुनुहुन्छ। ल ल उहाँको छोराको शुभ यहाँ शुभ साथ। हस्, thank you बाबु, thank you. ल राम्रो होस् है, शुभ होस्, एकदम आँटेको पुगोस्, उत्तरोत्तर प्रगति होस् बाबुको। ल सानो नेपालको। ल उहाँको चाहिँ छोराको आज ल दियो कलश छ होइन। आज म कार्यक्रममा पनि सहभागी हुनु पाएँ हजुरहरूलाई है। ओके, हजुरहरूले हेर्नु होला, नेपाल म पनि यहीँ छु होइन, टक्क लाएर। ल हजुर है, ओके ओके ओके। ल म यसो बाटोतिर जान्छु। ल यो चाहिँ तपाईँहरूलाई कार्यक्रम सम्पूर्ण दिनु नसके तापनि हजुरलाई केही झलक दिएछु होइन। ल उहाँहरूको यस्तो व्रतबन्धको यस्तो कार्यक्रम हुँदो रहेछ होइन, कति रमाइलो होइन त होइन। ल यसको व्रतबन्ध आज हामी त छेवर भन्छौँ होइन, व्रतबन्ध कार्यक्रम दामी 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 दामी। ल ल आजको व्रतबन्ध गरेको भाइको बाबा हुनुहुन्छ हाम्रो नरेश, आदरणीय गुरु हुनुहुन्छ नरेश नेपालज्यू, उहाँको छोराको उहाँको दाजु हुनुहुन्छ। यस्तो हुँदो रहेछ। ल है, कति रमाइलो, कति राम्रो है होइन कल्चर है, मान्छेको संस्कृति हिन्दू धर्म अनुसार, हिन्दू परम्परा अनुसार यस्तो गर्नुपर्छ, कति राम्रो होइन त हजुरहरूलाई होइन त होइन, कति दामी होइन, हेर्नुहोस् त। वाउ, यो नि होइन व्रतबन्ध। सबै नेपाल यता हेर्नु एकछिन, यता हेर बाबु, ए नेपाल यता, गुड, ल happy, okay okay, thank you, okay. ल उहाँको नाच होइन, यो दमाई ताल बाजा बजाउनु भएको छ होइन, टक्क लाएर एकचोटि बजाइदिनु न। ल पनि आउनु भएको छैन। ल मेरो नेपालको मौमाको बाजा होइन यो, दामी दामी दामी। हजुर हजुर। ल।
साथीको बिहामा होइन, साथीको छोराको व्रतबन्धमा हामीले निम्ति आएको होइन, स्कुलबाट आएको म। ताइबन गुरु युट्युब च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला है। म भ्लगर हो, त्यस कारण तपाईँहरूले राम्रो गर्नु। यस म्याथ टिचर। अनि म गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको लाउरे बजाउने मान्छे पनि होइन, तपाईँले भर्ना खोलेको तुरन्त आउनु होला। ल। यस, यस, यस। ल, म चाहिँ अब आजको व्रतबन्धको प्रसाद दिएँ होइन, तपाईँहरूलाई एकछिनपछि रिभ्यू पनि देखाउँछु म होइन। ल, म सुरु गर्छु ल। ओके, thank you. ल, आजको व्रतबन्धमा एकदम सादगी भयो खाना होइन, पुलाउ सबै भेजिटेबल, पूजामा चाहिँ मासु चल्दैन होइन, सब अर्ग्यानिक हेर्नु त। कुन क्याटरिङ अरे?
भगवती।
भगवती क्याटरिङको हुनुहुन्छ होइन। ल हेर्नुहोस् त तपाईँ आजको टक्क लाएर होइन, सब सादा होइन, पूजामा चाहिँ मासु नो, मिट आइटम होइन, दामी दामी दामी। ल ल, भगवतीको यो खाना पनि मिठो रहेछ होइन, क्याटरिङको। तपाईँहरूले पनि क्याटरिङ चाहिएमा उहाँहरू सम्पर्क गर्नु होला ल। कहाँ छ हाम्रो यो? ए ल, thank you. ल ल साथीहरू, अब म खान्छु ल। ल आउनु आउनु। हाम्रो राम सर पनि हुनुहुन्छ, टक्क लाएर राम सरले रिसाउनु भएको छ, चट्ट लाएर खाने ल। ल हाम्रो रामाचार्य सर, ल तपाईँले चाहिँ होइन, ल रमाइलो गर्नु है। ल ओके। साथीहरू, आजको व्रतबन्ध गरेको अथवा छेवर गरेको बाबुको आमा मम्मी हुनुहुन्छ उहाँ राधा नेपाल। र आज मैले तपाईँहरूलाई आजको व्रतबन्ध गरेको बाबुलाई तपाईँहरू समक्ष मैले प्रस्तुत गर्ने जमर्को गर्दैछु। र एकछिन तपाईँहरूमा अब यो मेरो भ्लगमा पनि राख्ने प्रयास गर्दैछु। हजुरले मन पराइदिनुहुन्छ होला भन्दै एकछिन त्यो बाबुलाई म लिन्छु है त।
हेलो, मेरो नाम आकृश नेपाल हो। म 6 क्लासमा पढ्छु अमर सिंह स्कुलमा। अनि के भन्नु,
आज व्रतबन्ध,
आज मेरो व्रतबन्ध हो।
आज मेरो व्रतबन्ध राम्रो भयो, रमाइलो भयो, आइदिनु भयो, बाबुलाई धेरै धेरै उत्तरोत्तर प्रगति कामना होइन, तिम्रो शुभ दिन होस्, अब चाहिँ राम्रो होस् है, एकदम सबै चिजको पुगोस् है त।
रमाइलो भयो। ल। ल।
Thank you बाबु। ल नाम भन्नु त एकचोटि।
आकृश नेपाल।
आकृश नेपाल, thank you. ल ल, ह्याप्पी तिम्रो व्रतबन्ध। ल साथीहरू, आज भिजुलाइज गर्ने बेलामा थोरै प्राविधिक कारणले खिच्ने क्रममा केही मिस्टेक भएको हुनाले मैले साउन्ड हाल्न सकिनँ, माफी चाहन्छु। त्यही पनि हजुरहरूले हेर्नु होला भन्दै let's go. यसमा पनि साथीहरू यस्तो मजाले खिचिरहेको अवस्थामा मेरो क्यामराम्यानले अलिकति सानो मिस्टेक भएको हुनाले यो मैले मौलिक पञ्चबाजाको आफ्नै एकदम लाइभ म्युजिक यो सङ्गीत मैले रेकर्ड गर्न नपाएकोमा दुःख लाग्यो र हजुरले पनि माफ गरिदिनु होला। र यतिकै हजुरहरूलाई मैले बिना म्युजिकको होइन कुनै पनि गीत हाल्नु हुँदैन, कपिराइट लाग्न सक्ने सम्भावना भएको हुनाले हजुरहरूलाई मैले यो भोइस रेकर्डको साथमा तपाईँहरूमा समक्ष आज खिचेको तपाईँहरूलाई फेरि हेर्न पनि इच्छा हुन्छ भन्ने तपाईँको इच्छा पनि मार्न नखोजेको हुनाले मलाई त मार्न पनि मन लागेन। त्यही पनि हजुरहरू बिना म्युजिकको अलिकति तपाईँहरूलाई पनि इन्टरटेन हो भने होस् भन्ने हेतुले यो भिडियो मैले भोइस रेकर्ड गरेर ब्याकग्राउन्डबाट तपाईँहरूलाई बोल्दै तपाईँहरूलाई प्रस्तुत गरेको छु। अन्यथा नसम्झनु होला, राम्रो मानेर पोजिटिभ हिसाबले हेरिदिनु होला। अलिकति यस्तो हुँदाखेरि अलिक नमजा त हुन्छ, त्यही पनि तपाईँहरूलाई यो भिडियोलाई म छुटाउन चाहिनँ। सो हजुरहरूलाई यो म प्रस्तुत गर्दैछु। र एकजना मेरो यहाँ दिदी भेट्नुभयो, उहाँ ढेकाली थरको, उहाँ मेरो पहिलेदेखि चिनजानको दिदी हो। उहाँसँग भएको कुरा पनि मैले रेकर्ड गर्दा गर्दा रेकर्ड अफ भयो रहेछ होइन। त्यस कारण यसले पनि गर्दा अलिकति मजा भएन, त्यस कारण यो देखाउँदैछु। लेट्स। र दर्शकवृन्द, यो भिडियो पनि मैले तपाईँलाई क्लिप्स पनि प्रस्तुत गर्ने जमर्को गरेँ, किन भन्दा यसमा पनि अलिक प्राविधिक कारणले अलिकति साउन्डहरू त्यति रेकर्डेड हुन नसकेको हुनाले हजुरलाई त्यही पनि किन छुटाउँ भनेर यो हजुरलाई दिन लागेको छु। थोरै अघि मैले अपलोड गर्दा कपिराइट पनि आएको हुनाले थोरै मैले ब्याकग्राउन्ड म्युजिक पनि राखेको थिएँ, त्यसकारण यसलाई हटाएर तपाईँहरूलाई फेरि पुनः म दिँदैछु, माइन्ड नगर्नु। Thank you.
साथीको छोरा रमेश नेपालको छोराको व्रतबन्ध पनि म सहभागी भएँ। व्रतबन्धमा उहाँले निम्तो गर्नुभयो, म एकदम निम्तो पनि आएँ। ढिलो भए पनि आज सबै कुरा म चाहिँ उहाँको प्रसाद पनि ग्रहण गरिसकेँ। गरिसकेपछि अब म फर्किँदैछु होइन। एकैछिन तपाईँहरूलाई जान्छु। ल म यसरी जाँदै उहाँको घर यो होइन, टक्क लाएर म अब निस्कँदैछु होइन। र मेरो क्यामराम्यान आज एउटा भाइ हुनुहुन्छ, मैले उहाँलाई सपोर्ट गरेँ। ल म अब निस्किँदैछु साथीहरू। ल भरे तपाईँलाई भ्लग आज बेलुका नै आउनु सक्छ, तपाईँहरू भोलि आउनु सक्छ, तर तपाईँ इन्तजारमा बस्नु होला। ल thank you. Subscriber यो पनि होइन, सब्सक्राइबर हो नि त। ल मेरो सब्सक्राइबर भाइ पनि भेटेँ, फेरि हेर्नु छैन सब्सक्राइबर धेरै मोबाइल ल्याऊ ल।
दर्शकवृन्द, आजको यो मेरो साथीको छोराको व्रतबन्धको भ्लग हजुरहरूलाई कस्तो लाग्छ? कुनै कमी कमजोरी भएमा पोजिटिभ कमेन्ट गरिदिनु होला। हजुरहरूलाई एउटा यो शुभ कार्यको पनि दिउँ र हजुरलाई मनोरञ्जन पनि गराउँ भन्ने हिसाबले मैले यो भ्लग तपाईँहरूमा चाहिँ प्रस्तुत गर्न खोजिरहेको छु। हजुरहरूले यसलाई सकारात्मक रूपले लिइदिनु होला भन्दै तपाईँहरूलाई कस्तो लाग्यो त यसको कमेन्ट गर्न नबिर्सनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। र आजको बाबु आकृश नेपाललाई धेरै धेरै शुभकामना र आशीर्वाद भन्दै आजको मेरो भ्लग यहाँ अन्त्य गर्छु। अर्को भ्लगमा भेटौँला। Thank.